नमस्कार। नेपालको संस्कृति र स्वादलाई एकैसाथ बोकेको एउटा परिकारको कुरा गर्दा सायद सबैको मुखमा एउटै नाम आउँछ होला, योमरी। आज हामी नेवार समुदायको यही प्रिय परिकारको कथाभित्र डुबुल्की मार्नेछौँ।
तर एउटा प्रश्न उठ्छ, आखिर के कुराले यो परिकारलाई यति विशेष बनाउँछ त? यसको जवाब स्वादमा मात्रै सीमित छैन। यो त यसको इतिहास, बनाउने कला र यससँग जोडिएको गहिरो सांस्कृतिक महत्त्वमा लुकेको छ। आउनुहोस्, यसको रहस्य खोल्दै जाउँ।
ल, सबैभन्दा पहिले यसको नामबाटै सुरु गरौँ न है। योमरी शब्द खासमा नेपाल भाषाका दुईवटा शब्दहरू मिलेर बनेको हो। यो, जसको अर्थ हुन्छ मन पर्ने, र मरी, जसको अर्थ हो रोटी। भनेपछि यसको सीधा अर्थ भयो सबैले मन पराउने रोटी। कति मिठो र अर्थपूर्ण नाम होइन त?
अब योमरीको कथा पनि कम्ता रोचक छैन। यो सयौं वर्ष पुरानो कथा हो, जुन पानौतीका एक दम्पति सुचन्द्र र कृतिकासँग जोडिएको छ। भनिन्छ नि, उहाँहरूले नै पहिलो पटक आफ्नो खेतमा फलेको नयाँ धानको पिठोबाट यो गजबको परिकार बनाउनु भएको थियो हे। अनि उहाँहरूले बनाएको त्यो परिकार यति मिठो भयो कि छिमेकीदेखि सबैले मन पराए र त्यहीँबाट यसको नाम रहन गयो योमरी, अर्थात् मनपर्ने रोटी।
तर योमरी एउटा खानेकुरा मात्रै होइन, यो त बाली भित्र्याउने उत्सवको एउटा जीवन्त प्रतीक पनि हो। खास गरी धानको नयाँ फसल घर भित्र्याउँदा मनाइने योमरी पुण्य पर्वमा यसलाई अन्नकी देवी अन्नपूर्णलाई चढाएर प्रसादको रूपमा खाइन्छ। त्यसैले योमरीलाई समृद्धि र शुभलाभको प्रतीक पनि मानिन्छ।
योमरीको स्वाद त गजब छँदैछ, यसको आकारको पनि आफ्नै गहिरो अर्थ छ। यसको त्यो चुच्चो परेको आकारलाई कतिले ज्ञानको प्रतीकको रूपमा हेर्छन् भने कतिले मन्दिरको गजुरसँग तुलना गर्छन्। सोच्नुहोस् त, सामान्य देखिने एउटा परिकारको आकारभित्र पनि कति ठूलो सांस्कृतिक र आध्यात्मिक सन्देश लुकेको रहेछ। ल, यति धेरै महत्त्व बोकेको यो परिकार आखिर बन्छ चाहिँ कसरी त? अब लागौं योमरी बनाउने कलातिर।
योमरी बनाउन चाहिने सामग्रीहरू एकदमै सरल छन्, तर विशेष पनि। यसका लागि मुख्य रूपमा चाहिने भनेको नयाँ धानको चामलको पिठो, गुलियोपनको लागि चाकु अनि स्वाद बढाउन खुवा र तिल। यही साधारण सामग्रीहरूको मिश्रणले नै हो यसलाई त्यो मौलिक र कहिल्यै नबिर्सिने स्वाद दिने।
अब यसलाई बनाउने प्रक्रियाको कुरा गरौँ, जुन जम्मा चारवटा सरल चरणहरूमा पूरा हुन्छ। पहिलो स्टेपमा तातो पानीले चामलको पिठोलाई नरम हुने गरी मुछ्ने। दोस्रो स्टेपमा हातको कला देखाउँदै पिठोलाई चुच्चो परेको आकार दिएर बीचमा खोक्रो बनाउने। तेस्रो स्टेपमा त्यही खोक्रो भागमा चाकु, तिल वा खुवाको स्वादिलो मिश्रण भर्ने। अनि अन्तिममा यसलाई 20 देखि 30 मिनट जति बाफमा पकाएपछि ल तयार भयो तात तातो योमरी।
एउटा कुरा चाहिँ के याद राख्नुपर्छ भने योमरीको सक्कले मजा लिनका लागि यसलाई स्टिमरबाट निकालेर तात्तातो नै खानुपर्छ। त्यो तातो खाँदा भित्रको चाकु पग्लेर मुखैमा रसाउँछ, जसको अनुभव नै साँच्चै बेग्लै हुन्छ।
योमरी स्वादको लागि मात्रै होइन, हाम्रो स्वास्थ्यको लागि पनि उत्तिकै फाइदाजनक छ। अब लागौँ न त यसको पोषण र सांस्कृतिक पक्षतिर।
यसको मुख्य सामग्री नै चामलको पिठो भएकोले योमरीले शरीरलाई तत्काल ऊर्जा दिन्छ। यही कारणले गर्दा विशेष गरी जाडो महिनामा शरीरलाई न्यानो राख्न र स्फूर्ति कायम राख्न यो एकदमै उत्तम परिकार मानिन्छ।
अनि यसभित्र भरिने सामग्रीहरू पनि पोषणले भरिपूर्ण हुन्छन्। जस्तै चाकुमा पाइने आइरन र क्याल्सियमले रगत बढाउन मद्दत गर्छ। त्यस्तै तिलमा हुने फाइबरले पाचन प्रक्रियालाई सहज बनाउँछ भने यसमा पाइने एन्टिअक्सिडेन्टले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउँछ।
भनेपछि योमरी केवल एक परिकार मात्र रहेनछ, यो त संस्कृति, इतिहास र स्वास्थ्यको एउटा सुन्दर सङ्गम हो, जसले पुस्ताौंदेखि हामीलाई स्वाद र परम्पराको एउटै धागोमा बाँधिरहेको छ।
अन्त्यमा एउटा प्रश्न, तपाईहरूले योमरी चाख्नु भएको छ कि छैन? यदि छैन भने नेपालको यो मौलिक स्वादको अनुभव एकपटक अवश्य लिनुहोला। र यदि कोही नेवार साथी हुनुहुन्छ भने उहाँलाई सम्झिँदै योमरीको चर्चा गर्न सक्नुहुन्छ।